के पार्क के बन्यो के बन्यो भन्थ्यो। अब अहिले 40-50 लाख दिनको छैन तिनवटा गरेर, अस्ति त 2,84,000 उठेको मलाई थाहा छ।
हो हो।
अहिले पनि तपाईँको कोही 60-70 लाख हजार त उठ्छ।
हजुर।
टाढा टाढा मान्छेसँग कन्ट्याक्ट गर्नु, कता के साथीभाइसँग धेरै छ। यो भएर धेरै काम छ। यो मेरो साथीहरू कसले भन्छ र, कोही भन्दैन। तर अब गरेन क्या, साथीभाइहरू आफै अल्झियो क्या, उही ठाउँमा छ, माथि पुगेन। उनीहरू पनि माथि पुगेको भए त के हुन्थ्यो होला नि त। एक खोक्रो पाप्रो हुन्छ नि एउटा माथिको लेयर लेयर हुन्छ नि, तिन चार first layer, second layer, third layer हुन्छ नि। अब त्यो तल्लो लेयर चाहिँ सकिसक्यो, माथिल्लो लेयरहरू चाहिँ अब उनीहरू पाएको चाहिँ त यहाँ पाउँदैन नि त। अब त्यो मात्रै हो। अरू यो भवितव्य भन्नेलाई कसैले रोक्नु सकिँदैन होइन।
हो हो।
यो अब बेच्नु पऱ्यो नि त, निकालेर मात्रै के गर्नु, निकाल्छ निकाल्ने यत्रो वर्ष निकालिरहेको त कतिवटा फ्याक्ट्री खोलेको रहेछ।
हो हो।
तैपनि म अहिले चाहिँ म पनि जान्ने भएर भन्नु सक्दिनँ के हुन्छ, तर पनि आँट चाहिँ कोसिस गर्छु म।
ल।
अब यो सम बेसार भयो, अब साबुन थाकियो नि हो, पानीमा थाकिन्छ नि, पानीभित्र थाकिन्छ क्या।
थाकियो दाइ है पानीभित्र। यो चाहिँ के हो दाइ?
त्यो बोल्ने हेलो हेलो 1 2 3 4 भन्ने।
ए आधुनिक होइन त, आधुनिक प्रविधि
आज नयाँ प्रविधि
कतिको सहज हुँदो रहेछ दाइ त्यो?
हुन्छ, योलाई धेरै सजिलो हुन्छ नि, टाढा टाढा मान्छेसँग कन्ट्याक्ट गर्नु, कता के साथीभाइसँग धेरै छ।
हजुर।
यो भएर धेरै काम छ। यो वारिपारी कहाँ छ मान्छे कता सबै आफ्नो
वारिपारी। यसको नाम चाहिँ के हो, के भन्नु?
यो ओके टोके
ओके टोके। ओके टोकेले गर्दा धेरै सहज भएको छ।
धेरै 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 लिङ्क राख्नु। अब मोबाइलमा थिचिराख्नु पऱ्यो, यसरी थिच्नु साथ पुगिहाल्छ।
कि त कराउनु पर्यो होइन वारिपारी।
वारिपारी जहाँ पनि पुग्छ, 2-3 किलोमिटर सजिलो छ। हो यो मोबाइलमा चाहिँ अब नम्बर हाल्नु डायल गर्नु सिधै सिधै ठ्याङ्गे कानमै पुग्छ।
आज बिहानैबाट यो ग्याबिङ जाली लाउने काममा हुनुहुन्छ?
म चाहिँ बिहानभन्दा चाहिँ भन्नु मिल्दैन, 10 बजे पानी पऱ्यो, रमाइलो काम थियो, अनि काम सकिएपछि आइयो।
हजुर हजुर। र समग्रमा कस्तो भयो आजको श्रमदान, विशेष गरी अब संरक्षणको लागि होइन यो बनेको पार्कसँगै संरचना होइन समग्र?
होइन एकदमै राम्रो छ। अब त्यही त हो, अब यो भवितव्य भन्नेलाई कसैले रोक्नु सकिँदैन होइन।
हो हो।
यो अब कस्तो ठाउँ थियो कस्तो बन्यो होइन, अब त्यही त हो। सबै पानीहरू अब एकै ठाउँ भएर एउटै भएर आउँछ। अब अस्ति 3-4 10-15 दिन पानी एकै दिनको पानी ठुलो आयो क्या, तर क्षति चाहिँ भएन यहाँ।
हो हो हो।
उतातिर चाहिँ क्षति हो, यहाँ चाहिँ त्यस्तो क्षति छैन।
तर पनि अब हो हो जोगिन चाहिँ आवश्यक छ होइन?
तर पनि अब सेफ्टी बस्नु पऱ्यो, आवश्यकता धेरै छ, आवश्यकता धेरै आवश्यकता छ। तर हाम्रो अब यहाँ हाम्रो श्रमदान जनताहरू के भन्नु यो सबै त्यो अटोमेटिक छ क्या, आफै आइहाल्छ। कसैलाई आइज भन्नु पर्दैन, के गर्नु पर्दैन, श्रमदान गर्नु सबैलाई एकदम अब उहाँहरूको त कर्तव्य भइसक्छ क्या। अब मैले भात खान्छु भनेपछि श्रमदान गर्नुपर्छ भन्ने त्यस्तो बसिसकेको छ क्या मान्छे। त्यसले गर्दा त्यस्तो केही छैन, सजिलो छ। यहाँ मात्रै होइन, अब धरानले गर्दा संसार होइन, नेपालैभरि छ।
हो हो।
यहाँ हाम्रो त अब मेयरले यसो आँखा मात्रै गरी सकिहाल्छ, इसारा काफी छ होइन।
इसारा काफी।
मान्छेको अब जन तन मन सबै त्योमा पसिसकेको छ क्या, श्रम गर्नुपर्छ, काम गर्नुपर्छ हामीले भनेर। ल
अहिले यसको उदाहरण चाहिँ स्वयं होइन कुन्दन दाई पनि हो।
मै पनि हो, अब म पनि एउटा नाच व्यापारी नै हो। अब आफै ठुलो मान्छे त भन्नु हुँदैन, एउटा राम्रै खालको आफ्नो एउटा एक किसिमको त व्यापारी नै हो। र पनि मलाई यहाँ आएर काम गर्नु मन केही जस्तो लाग्दैन। मेरो परिवार सबै साथीभाइ भेट हुन्छ, एउटा एक्सर्साइज पनि भयो, साथीभाइ पनि भेटियो होइन, काम पनि भयो। एक काम दुई पन्थ भन्छ यसलाई नेपालीमा चाहिँ, इङ्ग्लिसमा चाहिँ के थाहा छैन।
हो हो हो। र सुरुवाती दिनमा धेरै साह्रो गाह्रो यो अभियानमा भिज्नको लागि भए तापनि अब अहिले सहजै छ होइन दाइ?
होइन अब यस्तो छ, मनै हो क्या सहज र नसहज भन्ने। अब तर अब यत्रो मान्छेसँग भिज्नु त गाह्रो छ नि। म एउटा नाचे एउटा व्यापारी बसेर ठुलो मान्छे होइन, एउटा स्ट्यान्डर्ड भन्छ नि त, माथि बसेको त सबैसँग भिज्नु गाह्रो हुन्छ।
हो हो।
तर मेरो लागि त केही भएन, म सजिलै भिजिदिएँ। म नै हो, मैले भनिनँ, म नै हो। नभए गाह्रो छ नि, कसले के भन्छ, कसले के भन्छ, कसले के भन्छ होइन। कति किसिमको सबै खालको मान्छे छ नि त, एउटा खालको त हुँदैन। यहाँ सबैसँग हेलमेल गर्नुपर्छ, अनि ठुलो मान्छे भएर हुँदैन। तर मलाई त ठिकै छ, त्यस्तो टेन्सन छैन, सजिलै छ।
श्रमदानमा आएर श्रमदातासँग भिजेर जाँदा पनि फेरि समाजमा केही भन्ने हो कि साथीभाइले भन्ने पनि थियो होइन?
ए त्यो चाहिँ अलिअलि थियो त अब छैन। अब त्यो चाहिँ के थियो भने अब पार्टी यस्तो हुन्छ नि त, साथीभाइहरूको पार्टी हुन्छ, पार्टी सार्टी हुन्छ, पार्टीले गर्दाखेरि हरेक किसिमको हुन्छ। तर साथी मसँग रिसाउँदैन, किनभने मैले गाली गर्नु हुँदैन। अब आफ्नो आफ्नो आफै लाग्ने हो, कसैको उसमा होइन क्या, कसले के कसले के भन्ने होइन क्या। अब हुँदै गर्छ, आउँदै गर्छ, नयाँ अब पुरानो खालको गयो, नयाँ खालको आयो होइन। अब हामी नयाँलाई पछ्याउँदै गयौँ, अब कोही साथीहरूले पर्खिरहेको छ भने पर्खिरहेको छ, हामी चाहिँ नयाँमा गयौँ, हेर्नु पऱ्यो नि त कसले के गर्दैछ भनेर। अब पुरानो
पुरानोलाई पनि साथ सहयोग दिएको हो नि होइन दाइ?
होइन, पुरानोलाई साथी अहिले पनि मेरो साथीहरू कसले भन्छ र, कोही भन्दैन। तर अब गरेन क्या, साथीभाइहरू आफै अल्झियो क्या, उही ठाउँमा चाहिँ माथि पुगेन, उनीहरू पनि माथि पुगेको भए त केही हुन्थ्यो होला नि त। अब उनीहरू एक ठाउँमा गएर अल्झिराख्यो क्या।
ओहो
अनि त्यो गर्नुभन्दा त बरु हाम्रो नयाँ चिजमै मेन कुरो धरानलाई केही गर्दैन, अरू त के भन्नु र, अरू कुरा त चित्त दुखाइ छैन। धरानलाई बनाइदिएन क्या, धरानलाई चाहिँ व्यक्ति बन्यो, धरान बनेन।
हो हो, धरान बनेन
अब भन्नु त के बन्यो भन्छ, के बन्यो थाहा छैन मलाई त, बन्नु चाहिँ केही बनेको छैन। अहिले चाहिँ 2-2.5 वर्षमा हेर्नु त नगरपालिकालाई नै खुवाउँछ उसले, पैसा बटुले दिन्छ। यो त ठुलो कुरो हो नि त।
है।
यत्रो अहिले लगभग लगभग 18 करोड कति भन्दै अस्ति भन्दै थियो होइन, त्यो चाहिँ होइन, त्यो आइसक्यो सुम्निया पारवाङलाई विश्वासले गर्दा आएको हो नि त।
हो हो
त्यो पैसा व्यक्तिको होइन नि त, धरानकै पैसा त हो होइन। त्यसले गर्दाखेरि अब बन्दैछ, यहीँ यो बनिछ कतिवटा भने अब हेरौँ न कतिवटा पुलहरू, ड्रेनहरू कति बनिसक्यो,
हो हो, ड्रेनहरूको कुरै नगरौँ होइन, यो सँगै पुललाई जोगाउने काम कति भयो होइन।
कुरै नगरौँ कति भयो। अब त्यो पुल भत्क्यो भने त 10-15 करोड लाग्थ्यो र पनि कति वर्ष लाग्थ्यो, त्यो पनि बन्यो। होइन अब यस्तो हो, साथीभाइ त काम देखिएन भन्छ कि अब कसरी देखाउनु होइन, त्यस्तो लाग्छ। काम चाहिँ अब देखिरह, अब उहाँले देख्नु भएन, हामी त देखिरहेको छौँ।
ए काम देखिएन भन्ने कुरा आउँछ,
आउँछ, आउनु त आइहाल्छ नि, त्यही त हो नि, हरेक कुरा गर्छ, देखिदेखि न अन्धा हुन्छ। अब के भन्नु, त्यस्तोलाई भन्नु केही छैन, त्यस्तोलाई भन्नु केही छैन।
देखि जाने होइन अन्धालाई चाहिँ केही गर्न सकिँदैन।
अब नहेर, अब कति चिज बनाइसक्यो अहिले भर्खरै हिजो नासाको उद्घाटन गर्यो तल होइन, त्यत्रो भवन बनाउने हो, अनि त्यो पनि आँट हो नि त।
हो हो, भवन उद्घाटन।
कति चिज आँटले गर्नुहुन्छ क्या, अरू पहिलाको आँट थिएन, एउटामा अल्झिरहेको थियो क्या, एउटा अधिकृतको नगरपालिकाको अधिकृतमा अल्झिरहेको थियो क्या, अधिकृतले घुमाइदिन्थ्यो। अब उसले अहिले चाहिँ हाम्रो मेयरले चाहिँ अधिकृतलाई घुमाउँछ।
अहिले मेयरको क्षमता, मेयरले कतिसम्म गर्न सक्छ भन्ने पनि होइन थाहा पाइयो।
अहिले थाहा पाइयो क्या मेयरसँग कति पावर हुँदो रहेछ भन्ने अहिले थाहा, पहिला त थाहै थिएन। भिड चाहिँ हुन्थ्यो, मान्छे जनताको भिड चाहिँ टन्नै हुन्थ्यो, तर के को भिड के को भिड।
हो,
अहिले चाहिँ खै त एकछिनमा काम हुन्छ, एकछिनमा काम गर्छ, फेरि 2 बजेपछि आएर यहाँ काम गर्नुहुन्छ है। अब यो के भन्नु होइन, अब धेरै लामो त आउँदैन कुरा।
धराने जनता त काम गर्न चाहन्थे रहेछ नि त होइन,
धराने त कति हो कि नि, धराने मान्छे त के हो कि नि, कति राम्रो कति राम्रो चाहन्थ्यो होइन।
दिन चाहन्थेछन्।
अहिले हेर्नु त, यो धरानकै मान्छे हेर्नु त नाच्नु गाउनु खै बसी त काम पनि गरिरहेको छ, कन्टिन्यू काम गरिरहेको छ त होइन। हेर्नु त अहिले कति दिन भइसक्यो, अहिले बर्खै बिहानै बेलुकै पछि आउँछ आफ्नो खाएर। अनि अब त्यो त हाम्रै मेयरले नै गरे, दिमाग त हो नि। अब एउटा व्यक्तिले चाहिँ कतिसम्म सक्दो रहेछ राम्रो काम गर्यो भने अब जनता पनि ठाउँमा ल्याउनु भएको छ, पैसा पनि आएको छ विदेशबाट, करोडौँ करोड, अब 18 करोड जति कति भन्दै थियो अस्ति, तथ्य चाहिँ त 18 करोड जति चाहिँ आइसक्यो होला भन्ने, कति हो त्यो मूल्य त्यति थाहा छैन, तर पैसा चाहिँ बाहिरबाट आयो, त्यो धरानमा आएको हो नि त त्यो पैसा होइन।
हो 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 हो,
अब यहाँ
त्यो बनेर पनि धरानलाई नै इन्कम दिने हो
इन्कम अब यो जुन यो बन्यो नि, के पार्क के बन्यो के बन्यो भन्थ्यो, अब अहिले 40-50 लाख दिनको छैन तिनवटा गरेर, अस्ति त 2,84,000 उठेको मलाई थाहा छ।
पार्क। हो हो,
अहिले पनि तपाईँको 60-70 लाख त हजार त उठ्छ दिनको, भनेपछि महिनाको त 16-17 लाख त भयो होइन। हिसाब गर्दै गर्नु, तर त्यति पैसा जम्मा हुन्छ, त्यो नगरपालिकामा जम्मा हो नि त। अब यहाँ 15-20 जना कामदार होला, तर यत्रो राम्रो बनाएको छ हेर्नु, यही चिज हेर्नु नि अहिले।
अहिले हामी यहीँ छौँ र यहीँ कुराकानी पनि गर्दैछौँ र बोट बिरुवाको कुराकानी गर्दा फल दिन थालेको छ होइन दाइ?
त्यो बोट बिरुवाको कुराकानी गर्दा त मनै दुखेर आउँछ। अब हिजो मैले भनिनँ, जहिले पनि केरा, जहिले पनि केरा देखिन्छ। अहिले केटाहरूले ऊ बनाएर हावा केराको काण्ड निकालेर अब यति धेरै आज चारजनासँग केराकै कुरा बोल्नु पऱ्यो।
यति धेरै।
त्यो
केरा टिप्नु दिँदैन त साथीहरूले, किनभने मार्छ भन्छ। 12वटा केरा टिपिसकेको छ, हैट त्यो त हामीले गरेको केरा, म त जबरजस्ती टिपेर खाइदिएँ, यस्तो मिठो।
है कस्तो कस्तो रहेछ दाइ?
ए त्यो त भन्नु अब त कहानी नै भएन, छैन केरा, अब के भन्नु, त्यति मिठो केरा है। त्यो अब त्यो नभएपछि झन् झन् मिठो भयो क्या।
श्रम पार्कको
श्रम पार्कको हामीले गरेको ठाउँको जस त्यो केरा खाएँ, त्यति एउटा केरा खाँदा पनि धेरै खाए जस्तो लागिरहेको छ मलाई, आनन्द क्या।
र दाइ यसरी यहाँ अब श्रममा जोडिरहँदा भिजिरहँदा यति लङ टर्मसम्म यसरी म खट्नु सक्छु, खटिरहन्छु भन्ने लाग्थ्यो दाइ?
होइन अब गीत हेर्नु कस्तो राम्रो, मेरो मन भुल्यो भने गीत पनि त्यस्तो अनि आनन्द लागिहाल्छ नि त। ए सधैँभरि यस्तो भइरहेको हुन्छ भन्ने हुन्छ मलाई त। गीतले पनि त्यहाँ के भन्दैछ हेर नि, त्यहाँ कस्तो राम्रो छ। अब यति राम्रो मन पनि भुलिँदैछ, काम पनि हुँदैछ, अब केही छ त?
हो,
यति गर्नु बाहेक के चाहियो हामीलाई?
यही चाहिएको हो होइन, यही चाहिएको हो अहिले
के चाहियो भन न। यही देश बन्दैछ, मान्छे बन्दैछ, गीत सुन्दैछ, खाँदैछु, नाच्दैछु, हो कस्तो राम्रो हो। यसरी यस्तो यस्तो जिन्दगी पाइन्छ हामीले। स्वर्ग यो भन्छ स्वर्ग क्या त्यो
है। एकदमै एकदमै भाग्यमानी धराने
हामी त धेरै भाग्यमानी, यो मेयर पाउनु त धेरै मागे। यस्तो मेयर चाहिँ अब के अरे 5 ठाउँ जति भइदियो भने हुन्थ्यो, पुग्थ्यो। अब लगभग धरानलाई त म अब बाहिरको मान्छेले त यति धेरै मान्छ धरान भने सोधिहाल्छ। हेर न अब हामी केही होइन नि त, तर हामीलाई परबाट आउने चाहिँ अँगालो हाल्छ, नमस्ते धराने।
है, धराने
त्यो देख्दो रहेछ, के देख्यो युट्युबमा देख्दो रहेछ, ए मकै, हामी पनि मकै फेरि एत्तेरी के हो के कस्तो यस्तो त होइन।
कस्तो फिल हुन्छ दाइ त्यो समयमा
म पनि एउटा त मैले पनि आफूले भन्दा त धेरै खेप भनिसकेँ, एउटा आफ्नो तर्फबाट होइन, मैले पनि एउटा व्यापारमा गएर एउटा काम त गरेको थिएँ नि त।
आफ्नो तर्फबाट होइन? आफ्नो
तर यो जस्तो यही चोखो माया पाएँ नि सबैबाट जनताबाट। अनि के भन्नु त,
त्यो समयमा चाहिँ सीमित माया थियो, सीमित चिनजान थियो होइन?
सीमित माया थियो, आफूले दुःख गरेको त्यो दुःख दिएको, आफूले दुःख देखाएर आफ्नो ऊ बेचेर हामीले आएको त हो नि त्यो होइन।
हो, तर यहाँ चाहिँ
काम देखे यहाँ चाहिँ चोखो माया नि, निस्वार्थ माया, काम गर्दैछ, माया खाँदैछ, पाउँदैछ, यस्तो रमाइलो पाइन्छ।
निस्वार्थ
धेरै राम्रो छ। म त सबैजनालाई भन्छु। अनि फेरि धेरैजनाले के भन्छ भने धरान आउनु मन लागिसक्यो भने धेरैले, अहिले मैले टिकटक र फेसबुक टिकटक किन खोल्छु भने धेरैले हेर्न खोज्छ क्या,
के हुँदैछ?
के हुँदैछ अनि म देखाइदिन्छु। अहिले पनि 15K भनेपछि के धेरै होइन त यो, 15K 15,000ले हेऱ्यो।
15,000। हजुर।
अनि त्यति देखाउनु पाउँदा उनीहरूले पनि हेऱ्यो नि त हाम्रोमा के हुँदैछ भनेर, खुसी लाग्छ मलाई।
तर यसरी अब सबैले बुझिरहँदा धरान बाहिरबाट आएर यसरी श्रममा जोडिराख्नु भएको छ होइन, अहिले पनि हामी देख्न सक्छौँ। यसरी धरानकै अब साथीहरूले चाहिँ किन नबुझेको दाइ अझै पनि? अब 3 वर्ष होइन समग्रमा अब,
3 वर्ष यस्तो नि। अब त्यो भन्दा नानीले ठिकै कुराहरू, तर लगभग लगभग धरानमा छैन क्या। अब एक खोक्रो पाप्रो हुन्छ नि, एउटा माथिको लेयर लेयर हुन्छ नि, 3 first layer, second layer, third layer हुन्छ नि। अब त्यो तल्लो लेयर चाहिँ सकिसक्यो, माथिल्लो लेयरहरू चाहिँ अब उनीहरू पाएको चाहिँ त यहाँ पाउँदैन नि त अब। अनि त्यो मात्रै हो, अरू केही छैन। माथिको लेयर तल्लो लेयर सबै जनता सबै आइसक्यो। दुई चारजना अब कोही कोही होला माछा भातमा जाने, तै पनि जाँदैन। त्यो रहनेमा अब लगभग लगभग सकिसक्यो। जनताहरू सबै अब एकीकृत भइसक्यो क्या, जनताको मनस्थिति मन सब चेन्ज भइसक्यो क्या।
र अबको दिनमा होइन झुलाउँछु जनतालाई झुक्क्याउँछु भनेर नसोच्दा हुन्छ,
अब नसोचे हुन्छ, अब कसरी सोध्छ जनता, स्वयं आफै आएर काम गर्दैछ यहाँ यो आफै।
प्रत्यक्ष उसले देखिरहेको छ।
अनि उनीहरूले यो काम गरेपछि त उनीहरूले आफ्नो हातले काम गर्छ, अनि चोखो आफ्नो भुँडीको भात खाएर चाहिँ आएर काम गर्छ भनेपछि त्यो जनता त अर्को जान्छ, जाँदैन नि त। मनस्थिति, जनताको मनस्थिति चेन्ज भइसक्यो क्या। दिमाग हुन्छ नि, मैले यो गर्नुपर्छ त्यो गर्नु, मनस्थिति चेन्ज भइसक्यो, त्यस्तो भइसक्यो।
केही समय लाग्यो तर पनि धेरै परिवर्तन आइसक्यो।
धेरै आइसक्यो। अब त अटोमेटिक भन्नु न, आफै आफसे आफ त्यो मान्छेले एक अर्काले अब हामीले अर्को साथीलाई भेट्यो भने हामी त्यो भन्छौँ क्या, उसलाई हामीले यस्तो भन्छौँ कि हामी यस्तो उस्तो भनेर भन्छौँ, सेयर गर्छौँ, त्यस्तो भइसक्यो क्या।
सेयर गर्छौँ
अब जनता भनेको पहिला जस्तो होइन, एक अर्कामा आफू बुझिसक्यो। अब नगरपालिकामा के भनेर कसैलाई थाहा थियो त? अब नगरपालिकामा केसम्म काम हुन्छ भने सबैले थाहा पाइसक्यो। अब भित्र कसरी जान्छ, कसरी गरिन्छ, भित्र के हो भनेर अब पहिला हामीलाई थाहा थिएन होइन।
भित्र कसरी बैठक हुन्छ होइन।
अब गाडीमा कुद्नु हुन्थ्यो। अब अहिले मेयरले दुईवटा डोजर अहिले दुईवटा डोजर भएकोले हामीले कति काम गऱ्यौँ होइन?
हो,
होइन, रोलर, टिप्पर होइन, अरू आउँदै के जोड्थ्यो केही जोड्दैन थियो, अब केही थाहा थिएन, के जोड्थ्यो के थाहा थिएन हामीलाई।
केही थाहा थिएन।
तर हामीले देख्ने त जोड्यो नि त, कति काम भयो यतिखेर भन्नु न। अहिले त्यो दुईवटा डोजरले कमसेकम कहाँ भत्किन्छ त्यहाँ पुगिहाल्छ, त्यहाँ चाहिँ ठुलो के हुन्छ
हामी धरानवासी भनेर गर्वका साथ बस्थ्यौँ, तर हामी अन्धकारमा थिएछौँ होइन।
भन्नु पऱ्यो। त्यस्तो देखिँदाखेरि
अहिले अब हामी फिल्डमा छौँ, बुझिरहेका छौँ।
अहिले फिल्डमा छ, अहिले त के छ के नि, अब त अहिले हामी त केही छैन, सजिलो क्या, एकदम धेरै सजिलो पार्नु उहाँले त्यस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ त होइन, मलाई होइन, प्रायः प्रायः अब हेर्नु न, अब हिजो त्यो 15 के अरे कति नम्बर 15 होइन तल बर्डकोटमा त्यो लगभग 4-5 करोडको पुल हो त्यो,
15 र 5 जोड्ने पुल, हजुर 6, हो, 15 र 5 जोड्ने पुल भन्नुभएको होइन त?
जोड्ने पुलमा हेर्नु त 1000-2000 मान्छे आएर बनाइदियो। बोलाएको त हो नि, एकताल फेसबुकमा कल गर्दा आउनु भने त होइन नि त होइन। पहिला चाहिँ माछ भात खुवाउँदा पनि त्यति मान्छे आउँदैन थियो, अहिले उसले कलमा त्यस्तो आउँछ मान्छे
र यसरी अब कुन्दन दाई सकेसम्म भ्याएसम्म होइन हामी श्रमदानमा देख्छौँ र जुटी पनि राख्नु भएको छ।
होइन। हामी त
यसरी लागिरहँदा अहिले मेयर हर्क साम्पाङ विशेष गरी होइन सङ्गठन विस्तार होइन अब मा लागिराख्नु भएको छ, के छ दाइ यो तपाईँको व्यक्तिगत विचार है, के लाग्छ यो सही हो या यसलाई कसरी लानुपर्छ?
कस्तो अरू र हाम्रो, अब हाम्रो भन्छु म होइन, अरू र हाम्रो सङ्गठनमा फरक छ, फरक तरिकाको छ। अरूले के गर्छ भन्ने होइन, हामीले के गर्नुपर्छ भन्ने मात्रै हो। अरूले माथिबाट बनाउँछ, हामी तलबाट बनाउँदै लान्छौँ। अहिले अब तिमीले भन्दै गर्दा अब हामी धनकुटा जाँदैछौँ, धनकुटा
हो, अब आउने शुक्रबार भन्ने सूचना पनि आइसकेको छ होइन?
सूचना अघि धनकुटावासीलाई मैले के भन्दैछु भने त्यहाँको हर सबैजनाले सबै जाति है, अहिले जातको कुरा गरेर अलिकति अप्ठ्यारो छ, सब जात जातको सबै आउनु, सुन्नुहोस् होइन, कुरा सुन्नुहोस्, म प्रवचन भन्छु मेरो शब्दमा, सुन्नुहोस् आउनुहोस् होइन। एउटा के अरे हर्क के अरे हर्कबात होइन, हर्कबात किन भनेको भने उहाँले एक्लो मान्छेले चाहिँ यत्रो गुहारेको भरमा आएको हुनाले उसले व्यक्तिको नाम, तर पछि त नाम चेन्ज हुन्छ, यो चाहिँ यसमा चाहिँ भर नपर्नुहोस्, कुरामा पछि चेन्ज हुन्छ,
हो, यो नामको कुरामा पनि धेरै होइन अब धेरै कुराहरू आएको छ।
धेरै कुरा आएको छ, तर त्यो यो हुँदैन। किन चाहिँ भनेको भने अब आफ्नै ठाउँमा त केही न केही त उब्जिन्छ। जस्तो अब अहिले हरेक पार्टीको हरेक नाम छ नि त होइन, सबै अर्काको देशको विदेशी छ त हो कि होइन भन न, सब विदेशी छ नि होइन, व्यक्तिगत नाम कसैको त छैन नि त।
हजुर हजुर,
अनि उसले त आफ्नो आफ्नै नाम राख्यो क्या, किन आफ्नो राख्यो भने एउटा यति 3 वर्षसम्म त उसले एक्लै व्यक्तिले बोको हल्ला गरेर ल्याइसकेको छ नि त होइन।
सिङ्गल प्रयास,
त्यसले गर्दाखेरि चाहिँ अहिले, अनि त्यसले गर्दा अहिले उहाँले चाहिँ हर्कबात राखेको, हर्कबात राख्दाखेरि कोही पनि नर्स व्यक्तिको उसको सही विचलित नहुनुहोस्, नाम चेन्ज हुन्छ, जुन बेला चेन्ज हुन्छ आउनेको त्यो हप्ता दिन 15 दिनमा चाहिँ त्यो चाहिँ किनभने किन राखेको भने त्यो चुनावमा चाहिँ जहिले पनि नाम पनि 3 कति सयवाला नाम छ भने अहिले राम्रो त्यो भोलि अर्कोले राखिदिन्छ, नाम चेन्ज गर्नु सक्दैन अरे क्या।
विचलित नहुनुहोस्।
त्यसले गर्दा पनि उहाँहरूले चाहिँ नगर्नु भएको। अनि अब धनकुटावासीलाई के भन्छु भने तपाईँहरू सबैजना आइदिनुहोस्, हामी 23 गते आउँदैछौँ, त्यहीँ तपाईँको ठाउँमा सुन्नुहोस्, मजाले सुन्नुहोस्, बुझ्नुहोस् होइन, ती दोहोरो कुरा गर्नुहोस् है, सबैजना आइदिनुहोस्। अनि त्यहाँको हर्क साम्पाङ गरेर त्यहाँ बस्ने होइन, त्यहीँको मान्छे उठ्ने हो क्या, त्यहाँ यहाँको मान्छे उठ्ने त्यहाँ गएर उठ्ने होइन, त्यहीँको मान्छे उठ्ने हो। त्यो चाहिँ अन्यथा नसोच्नु होला, त्यहीँको मान्छे उठ्ने हो। त्यहीँ तपाईँहरू त्यहीँको अब जस्तो बिर्तामोडमा पनि 100 कतिजना चाहिँ त्यहाँको टोटल उनीहरूको आएको थियो क्या सिलेक्सन भएर।
हजुर,
अब त्यसबाट पनि फेरि चुन्नु आफै चिन्नुहोस् भनेर उनीहरू नै आफै गर्छ क्या सिलेक्सन। त्यसो गर्दै गर्दै त कतिजना चाहिँ चाहिन्छ, 3 जना 4 जना निकाल्ने हो जस्तो लाग्छ मेरो कुरा चाहिँ। फेरि म पनि त्यति आउँदैन। त्यस्तै धनकुटामा पनि तपाईँहरू सबैजना आउनुहोस्, तपाईँ सबै आउनुहोस्, बुझ्नुहोस्। तर नयाँ ठाउँबाट जानु पऱ्यो क्या, त्यो पुरानो ठाउँबाट जाने गएर पुगिँदैन, लक्ष्यमा पुगिँदैन। अब हामी नयाँ नयाँ टिम भएर जानुपर्छ।
र धनकुटाको लागि कतिको एक्साइटेड हुनुहुन्छ? अब जाँदै हुनुहुन्छ तपाईँसँगै यता होइन, निकै ठुलो टिम जाँदै हुनुहुन्छ।
म त सबै ठाउँमा गइसकेँ, म एक्साइटेडै छु नि, किनभने त्यहाँ पनि गएर अब हाम्रै सबैजना साथीभाइ छ। अनि होइन अब एक्साइटेड भइहाल्छ, नयाँ ठाउँमा गइन्छ।
जस्तो अस्ति झापा भयो, बिर्तामोडमा कति धेरै आयो, सत्र ए के अरे हामी सत्र बयर बन्न गऱ्यौँ होइन। अब त्यस्तै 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 गर्दै गर्दै अब सबै ठाउँ जाने हो, सबै ठाउँ जाने, सबैको कुरा जनताको सबैको कुरा बुझ्ने हो। पहिलाको जस्तो म ठुलो मान्छे यो भएर पैसा जसको वाला त्यो तान्ने होइन। जसले काम सही काम गर्छ, जित्नु मतलब छैन, भोटसँग हार्नु जित छैन, तर सही मान्छे चाहिँ ल्याउने हो। त्यसोमा
भन्ने एउटा यो उद्देश्य हो होइन त यो
छ उद्देश्य दौडधुपको स्वतन्त्र नागरिक समाज भने स्वतन्त्र भनेको समाज भने जस्तै के अरे हाम्रो हर्कबाद भने जस्तै एकजना हरेक ठाउँको त्यही ठाउँको मान्छे हुन्छ, यहाँको हुँदैन।
अहिले दौडधुपको?
फेरि त्यो बुढो हुँदैन, फेरि कुनै अरू पार्टीको हुँदैन, फेरि अरू पार्टी लगेर सकेर आएर त्यहाँ चाहिँ ओभरटेक गर्नु त्यो पनि होइन। त्यहीँको मान्छे हुन्छ, त्यहीँ छान्ने हो, त्यहीँको जनताले छान्ने हो क्या। उहाँ गएर चाहिँ प्रवचन सुनाउने हो, गर्ने तरिका जस्तो उहाँको तरिका छ नि त, आफ्नो आफ्नो छ नि त, त्यो गरेर उहाँले भन्नुहुन्छ।
हो हो,
त्यो आधारमा उहाँले अलिकति दुई चारवटा ट्रेनिङ पनि दिनुहुन्छ, त्यो टिमलाई राखेर भन्नुहुन्छ होइन। अब जस्तो त्यहाँ मैले उता बिर्तामोडमा पनि त्यस्तै भएको थियो, एक सय खै कति 150भन्दा बढी मान्छे थियो सिलेक्सनमा। अब 150जनाबाट फेरि घटाउँछ, फेरि घटाउँछ, घटाउँदा गर्दा गर्दा त्यहाँ कतिजना जान्छ त्यो निकाल्छ। त्यस्तै धनकुटामा पनि त्यही गर्ने हो। त्यसले गर्दा धनकुटावासीहरूलाई मैले चिनेको व्यापार तयार बस्नु र तपाईँहरू आउनु होला, जो काम गर्छु गर्छु भन्नेहरू आफू आउनु पऱ्यो क्या, बस्नु भएन।
सबै तयार भएर बस्नु होला। हो हो,
पहिला जस्तो जागेर आउनु पऱ्यो। अब अहिलेको भनेको उहाँले त्यो भाइबन्धु गर्दैन क्या, चिया काखी च्याप्ने होइन, काखी च्याप्ने होइन। अहिले त पहिला त च्यापिन्थ्यो नि, यो मेरोमा सालो, यो मेरो भेना, यो मेरो ज्वाइँ भनेर त्यसलाई उसलाई दिने हो।
जसको क्षमता छ उही अगाडि आउँछ होइन त?
र अनि अरू कुरा म चाहिँ कुनै पार्टीमा उठ्ने होइन, सघाउने मात्रै है। त्यसले गर्दाखेरि म
तपाईँ कुनै पार्टीमा
कुनै पार्टी होइन, हाम्रो संस्थामा म उठ्ने होइन, त्यही भएर म खुलस्त भन्छु, सघाउने अभियान त के भन्छ, साथ सहयोग गर्ने।
राम्रोलाई साथ सहयोग गर्ने।
र त्यही भएर म हिँडिरहेको छु, हिँडिरहेको छु, हिँडि नै रहन्छु अन्तिमसम्म होइन। अब जस्तो अब यता व्यापारपट्टि केही काम भयो भने म त्यहाँ सघाउँछु। जस्तो बेसार फ्याक्ट्री खोल्दैछौँ हामी, साबुन फ्याक्ट्री खोल्दैछौँ, त्यसलाई मैले जाने कुरा सल्लाह दिन्छु।
हो हो हो।
म सल्लाह के गरेर गर्ने हुन्छ त्यो पनि जाने, म जे जान्दछु त्यसो सल्लाह दिन्छु क्या।
अब हाम्रो यो बेसार फ्याक्ट्रीको कुरा चाहिँ के छ दाइ? तपाईँ कुदिराख्नु भएको छ,
अब बेसार फ्याक्ट्रीको चाहिँ अन्तिम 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 आइसक्यो। भोलि हाम्रो चेकिङ आउँदैछ,
चेकिङको रिजल्ट कि चेकिङ टोली
चेकिङ टोली आउँदैछ उहाँ विराटनगरबाट फ्याक्ट्रीमै।
फ्याक्ट्रीमै? हजुर,
अनि हाम्रो त्यो फ्याक्ट्री सबै हेरेर गएपछि हाम्रो कागजपत्र सब मिल्यो, कागजपत्रले रोकेको थियो, कागजपत्र सबै भयो। अनि उहाँहरू त्यही कागजपत्र अनुसार चाहिँ उहाँ चेकिङमा आउँदैछ। त्यो हेरेर 3 दिनको रिपोर्ट दिन्छ। रिपोर्ट दिइसकेपछि त्यहाँको नम्बर निक्लिन्छ त्यो क्या एउटा, त्यो नम्बर चाहिँ हामी प्रिन्ट गरेर अनि मेसिन फ्याक्ट्री फट्टा चालु गर्छ।
समग्रमा अब बेसार पनि उत्पादन होइन,
जसरी श्रम अभियानबाट हामी यहाँ गरेको थियौँ, त्यो पनि श्रम अभियान फेरि त्यो पनि कस्तो भने नि, त्यो पनि मेरै है, त्यो मैले नै मेरै सोचमा भएको थियो। त्यहाँको बिचमा त्यहाँ त बेसार फ्याक्ट्री धेरै फुल्छ, ए के अरे उम्रिन्छ, फल्छ।
बेसार फल्छ। हजुर,
अनि त्यहाँको जनतालाई त त्यो बेसार छ भने त्यहाँको जनता त हाईमा उफ्रियो नि, किसान माथि हाई लेभलमा गयो नि त।
हो हो हो।
अनि किसान माथि पुऱ्याउनुलाई चाहिँ हामी किन नगर्ने भनेर मैले मेरो सोचमा अनि त्यो सुरु गरेको।
र अब सफल पनि हुँदैछ होइन?
अब अहिले नै चाहिँ म भन्नु के भन्नु होइन,
अब धेरै काम सम्पन्न भइसकेको छ, कागज पत्र मिलिसक्यो भनेपछि त समग्रमा
सबै भइसक्यो। एउटा कुरा के भयो भने हाम्रो मेयर साहब जेमा पनि उ हुनुहुन्छ क्या कडा, उहाँले नै आँट गरेर टिप्पणी उठाएर काम गर्नुभयो। अनि यो नेपालमा सायद नगरपालिका पहिलो उद्योग के अरे उद्योग हो, पहिलो नभए अहिले नगरपालिका उद्योग सरकारले त खोल्नै पाउँदैन भन्ने नियम त रहेछ क्या।
हो हो होइन, पहिलो नै होला।
अनि उहाँले आफै एउटा पास गरेर, अब म यस्तो कानुनीमा धेरै आउँदैन, तर पनि उहाँले पास गरेर चाहिँ ऊ खोल्नुभयो। अनि त्यही चिजलाई मैले मन परेको हुनाले चाहिँ मलाई पनि त्यो आइडिया भएको हुनाले मार्केटिङ त मैले पनि गरेको, यहाँ सानैदेखि दुःख गरेको हो नि त मैले।
हो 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 हो।
अनि मैले त्यहाँको किसानलाई भने पहिला धेरै फेल, बेसार फ्याक्ट्री धेरै फेल भइसकेको रहेछ क्या त्यहाँ माथि। अनि मैले उहाँलाई भने म मार्केटिङ म गर्छु, टेन्सन नलिनु भने ऊ खुसी भयो।
ओहो है, मार्केटिङको जिम्मा लिएपछि त स्थानीय पनि खुसी।
अनि खुसी भयो स्थानीय। अब बेच्नु पऱ्यो नि त, निकालेर मात्रै के गर्नु, निकाल्छ निकाल्छ निकाल्ने यत्रो वर्ष निकालिरहेको त कतिवटा फ्याक्ट्री खोलेको रहेछ।
हो हो।
तैपनि म अहिले चाहिँ म पनि जान्ने भएर भन्नु सक्दिनँ के हुन्छ, तर पनि आँट चाहिँ कोसिस गर्छु म।
ल
अब यो श्रम बेसार भयो, अब साबुन हुँदैछ।
साबुन।
जे होस् उहाँले यता मात्रै नगरेर अरू बिजनेस व्यापारतिर पनि गर्दै हुनुहुन्छ। अब त्यो गर्दै हुनुहुन्छ। अब तपाईँले अब नाचको खोल्नुभयो होइन, त्यो पढाइको खोल्दै हुँदैछ।
हो हो
धेरै काम देखिँदैन तर एकचोटि पछि देख्छ क्या।
हो हो, नदेखिने कामहरू पनि धेरै नै भइरहेको छ, जसले चाहिँ
धेरै होइन, पहिला चाहिँ धेरै धेरै बोक्थ्यो मान्छे, धेरै बोल्थ्यो, अनि बोल्ने धेरै, काम कम हुन्थ्यो। अहिले चाहिँ हामी बोल्नु कम, काम धेरै, त्यसले गर्दा बिस्तारै देखिन्छ।
काम धेरै,
अब मैले अहिले हुन त अहिले पनि के के भनिसकेँ, र पनि हामी कोसिसमा छौँ।
प्रयास नै सबैभन्दा ठुलो कुरा हो होइन त?
ठुलो ठुलो
र त्यसको प्रयास गरेपछि अवश्य पनि विफल भन्ने कुरा हुँदैन।
हुँदैन नि हामीले, होइन त्यो नचाहिने त प्रयास गर्दैनौँ नि हामीले जे सक्छौँ त्यो मात्रै प्रयास गर्ने हो क्या। नहुने कुरालाई म गर्छु भनेर आँट गर्ने पनि गर्दिनँ होइन। अनि जस्तो अब नचाहिने कुरा जस्तो अब नगरपालिकाको कति छ त्यसको ऊ त्यति गर्ने हो क्या। अब नगरपालिकासँग नभएको कुरा ठुलो ताकेर हुन्छ? हुँदैन।
हो हो,
अर्काको त्यो मेयरले भन्नु त अर्कासँग सापट लिएर कति दिन गर्ने, त्यो हुँदैन। हामी आफै गर्नुपर्छ भन्ने कुरा हो। अब हामी अब यो श्रम संस्कृति योले पनि महिनाको 10-12 लाख दिन्छ। त्यस्तै अब बेसार फ्याक्ट्रीले पनि कति आम्दानी हुन्छ, त्यस्तै त्यस्तै उठाउने हो हाम्रो धरानलाई बढाउने हो।
आम्दानीको स्रोतहरू बढाउने हो। ल, कुन्दन दाईलाई थाक्नु पनि भयो होला, समय पनि होइन, धेरै धेरै नै कुराकानी भयो, धेरै कुराकानीमा धेरै कुराकानी पनि आयो होइन, कतिलाई थाहा थिएन, थाहा भयो।
लामो भयो है, धेरै ल्याऊ तिमीले। आयो अब थाहा थिएन।
र समयको लागि धेरै धेरै धरान अनलाइन मिडिया।
ठिक छ, तिम्रो हाम्रो के अरे अनलाइनमा धरान मिडिया होइन, ठिक छ। धरान अनलाइनबाट यसरी सोधिदिँदा भन्नु।
हजुर।